बालेन र्यापरबाट काठमाडौँ महानगरपालिकाको मेयर हुँदै प्रधानमन्त्री बनेका हुन्। उनीमाथि आरोप छ उनी सानो कोठरीमा रमाउने नेता हुन्। उनमा मासको चाहना र आकाङ्क्षाको खासै मतलब छैन भनिन्छ। अहिले मात्र होइन, मेयर हुँदा पनि उनी खासै भेला बैठक गर्ने गर्दैनथे, नागरिकहरूसँग खासै साक्षात्कार गर्दैनथे। उनी आफ्ना खास खास सहयोगीहरू कुमार बेन, भूपदेव शाह लगायतका केही निकटस्थको वरिपरि रमाउँछन् भनिन्छ। अहिले त उनी मेयर होइन नि, देशका प्रधानमन्त्री हुन्। के उनको बानी अहिले पनि त्यस्तै छ? अघि हामीले भन्यौँ नि, भौतिक पूर्वाधार मन्त्री सुनिल लम्साल र गृहमन्त्री सुदन गुरुङलाई दायाँ बायाँ राखेर उनले तस्बिर पोस्ट गर्दै देश बनाउनेहरू भनेर लेखे। अर्थात् उनी अहिले पनि सानै समूहमा रमाइरहेका छन् भन्ने कुराको त यो एउटा उदाहरण हो नि। उनी संसदको नेता हुन्, प्रधानमन्त्री संसदको नेता हुन्छ, तर उनी संसदलाई खासै मतलब गर्दैनन्, भाँती पुर्याएर उनी बोल्दैनन्। त्यसैले त केही अघि उनले संसदमा जे प्रतिक्रिया दिए, जे विधि गरे, त्यो पनि आलोचित बन्यो। प्रधानमन्त्री बोल्नका लागि पहिला संसद सचिवालयलाई जानकारी गराउनुपर्छ, सभामुख मार्फत जानुपर्छ, तर उनले हात उठाएर बोल्ने समय मागे, सांसदसँग प्रश्नोत्तरमा उत्रे। तर उनले नेपालले पनि भारतीय भूमि अतिक्रमण गरेको छ भनेर बोलिदिए, जुन आज पनि विवादित छ। उनी निजी क्षेत्रसँग पनि असहिष्णु देखिए भनिन्छ। रुखमा बाँधेर ठेकदारलाई तह लगाउनुपर्छ भन्ने बालेन अनि उनकै टिमका अर्का सदस्य सुनिल लम्सालले त ठेकेदारको खुट्टा भाँच्नुपर्छ भने।
कन्ट्राक्टरलाई कहाँ छ यो धरतीमा कहाँ छ त्यसलाई खोजेर लिएर आउनु, त्यसलाई पनि हेरिराख्नु, घर पठाउने होइन। त्यसले काम गरेन भने खुट्टा भाँच्दिनु।
त्यसले काम गरेन भने खुट्टा भाँच्दिनु। मतलब भएन।
2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो। त्यो हो हाम्रो एजेन्डा। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो।
अब लाग्छ के सरकारको रवैया यही हो? सरकार कानुन मान्दैन, भौतिक आक्रमणमा उत्रन्छ, आफ्ना कुरा कुनै हालतमा लागू गर्न सबै अस्त्र प्रयोग गर्ने व्यक्तिका रूपमा चिनिन्छ प्रधानमन्त्री बालेन शाहलाई। काठमाडौँ महानगरमा मेयर हुँदा खोला किनारका सुकुम्बासी बस्ती हटाउने प्रयासलाई प्रधानमन्त्री भए लगत्तै उनले गराइ छाडे नि। तर ती सुकुम्बासी अहिले अलपत्र अवस्थामा छन्। खास योजना बिनै उनीहरूलाई उठाइयो, नीति नियममा ध्यान दिएन। अब अर्का पात्र रवि लामिछानेका बारेमा पनि कुराकानी गरौँ। रास्वपा सभापति बालेन शाहभन्दा निकै भिन्न छन्। उनी बोल्छन्, मानिसहरूसँग भेटघाट गर्छन्। अहिले बालुवाटार सुनसान छ, रवि निवास बुढानीलकण्ठ गुल्जार छ। सर्वदलीय बैठक उनी बोलाउँछन्, सरकारबाट पीडित बनेका निजी क्षेत्र लगायतका व्यक्तिहरूसँग संवाद उनै गर्छन्। प्रधानमन्त्रीको मुखै देख्न पाइएन भन्ने सरकारी कर्मचारीदेखि सुरक्षा निकायको अधिकारीसँग पनि उनै भेट्छन्। कतै न कतै उनलाई प्रधानमन्त्री बन्ने लालसा पनि होला, नहोस् पनि किन, उनैको योगदानको जगमा बनेको पार्टी हो। तर उनका गतिविधि बढी राजनीतिक देखिन्छ। तर विडम्बना उनी विरुद्ध अहिले पनि मुद्दै मुद्दाको चाङ छ। सहकारी ठगीका मुद्दा 5 जिल्लामा खेपिरहेका छन्। कास्की, रूपन्देही, काठमाडौँ, चितवन र पर्सामा तारिख धाउनुपर्ने अवस्था छ लामिछानेको। धन्न सम्पत्ति शुद्धिकरणको मुद्दा सुशीला सरकारका पालाकी महान्यायाधिवक्ता सविता भण्डारीले फिर्ता लिने निर्णय गरिदिन्। त्यसैको परिणामस्वरूप कास्की र रूपन्देही जिल्ला अदालतले उनको सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा फिर्ता लिएको छ, पर्साले पनि लिइसक्यो। तर तत्कालीन महान्यायाधिवक्ता भण्डारीको निर्णय विरुद्ध परेको यही मुद्दा अहिले पनि सर्वोच्च अदालतमा विचाराधीन छ। यसको अन्तिम टुङ्गो लागेको छैन। जुनसुकै बेला उनीमाथिको मुद्दा बिउतिन सक्छ। फरक विचार र फरक पृष्ठभूमिका यी दुई नेताको भिन्नताले रास्वपा र रास्वपा नेतृत्वको सरकार सङ्कटमा त पर्दैन। बालेन र रवि दुवै पर्दाका पात्र हुन्, अर्थात् रवि टेलिभिजनमा कार्यक्रम चलाउने, बालेन र्याप गीत गाउने। के यस्ता कलाकार विश्व इतिहासमा सफल भएका छन् त राजनीतिमा? त्यो पनि केही उदाहरण हेरौँ। प्रधानमन्त्री बालेन जस्तै विश्वका धेरै देशका कलाकारले शासन सत्ता हाँकेका छन्। ती कति सफल र असफल भए चर्चा गरौँ। टेलिभिजन कर्मी पनि राजनीतिमा होमिएका धेरै उदाहरण छन् रवि जस्तै। जस्तै हलिउडका रोनाल्ड रेगन अभिनेता थिए। उनले अमेरिकाको क्यालिफोर्नियाको गभर्नर हुँदै 2 पटकसम्म अमेरिकी राष्ट्रपति बने। उनी अमेरिकी इतिहासकै सफल र प्रभावशाली राष्ट्रपतिमध्ये एक मानिन्छ। युक्रेनमा भोलोडिमिर जेलेन्स्की टेलिभिजन श्रृङ्खला मार्फत चर्चित भए र पछाडि उनी राष्ट्रपति बने। जेलेन्स्की सन् 2019मा वास्तविक जीवनमै युक्रेनको राष्ट्रपति बनेका हुन्, कमेडीमा होइन। उनको कूटनीतिक कमजोरीका कारण आजसम्म रुससँगको युद्धमा होमिनु परेको छ युक्रेन। छिमेकी भारतमै एमजी रामचन्द्रन र जयललिता पनि चलचित्रका चर्चित अभिनेता अभिनेत्री हुन्। उनीहरू राजनीतिमा सफल नै देखिए। दुवैजना तमिलनाडुको मुख्यमन्त्री बनेर लामो समय शासन गरे र कतिपय जनताले उनीहरूलाई भगवानका रूपमा पुज्छन्। अब रवि बालेन फुटाउन खेल सुरु भइसकेको हो त? यो पनि प्रश्न छ। कस्तो छ चलखेल, त्यो पनि बुझौँ।
भनिन्छ जेनजी विद्रोह र बालेन सरकार बनाउन विदेशीको हात थियो। यसका पुष्टि गर्ने आधार अहिलेसम्म छैन। तर प्रधानमन्त्री बालेन शाहलाई पश्चिमाहरूको समर्थन छ भनेको पनि सुनिन्छ। उनी कुनै समय अमेरिकी युथ काउन्सिलका प्रडक्ट हुन् भन्ने आरोप खेपिआएका छन्। उनको सरकारमा आगमनसँगै अमेरिकाले आफ्नो उपस्थितिलाई बाक्लो चाहिँ बनाएको देखिन्छ। उनी प्रधानमन्त्री हुनुअघि र पछि 5 अमेरिकी अधिकारीहरूको उच्च भ्रमण भइसक्यो। तर भारत चीन यो मामलामा खुसी देखिँदैनन्। भारतले नेपाली प्रधानमन्त्रीको पहिलो दिल्ली भ्रमण गराउन चाहेको थियो, तर प्रधानमन्त्रीले भने एक वर्षसम्म कुनै देशको भ्रमण गर्दिन। कतिसम्म भने उनले आफ्ना समकक्षी र मन्त्री स्तर बाहेककालाई नभेट्ने सन्देश दिए पछाडि बालेनसँग भारत खास सन्तुष्ट छैन भनिन्छ। किनभने भारतले आफ्ना विदेश सचिव विक्रम मिश्रीलाई नेपाल पठाउने योजना बनाएको थियो, तर प्रधानमन्त्री नभेट्ने भनेपछि उनको भ्रमण स्थगित भयो। त्यसैको झोकमा सभापति रवि लामिछानेलाई भारतले तामझामका साथ दिल्लीमा स्वागत गर्यो। भाजपा कार्यालयमा पुष्पवृष्टि गरेर अभूतपूर्व सम्मान दियो लामिछानेलाई। रविलाई भारतीय प्रधानमन्त्री मोदीले मात्र होइन, कहिल्यै पनि विदेशी उच्च आगन्तुक खासै नभेट्ने गृहमन्त्री अमित शाहले पनि भेटे र वार्तालाप गरे। यो सब बालेनलाई देखाउन र रास्वपाभित्र शक्ति सङ्घर्ष चर्काउन भारतले खेलेको खेलका रूपमा अर्थ्याउने पनि छ। उनीहरूको नियत के हो भारतको, त्यो उनी जान्लान्। रविको भारत भ्रमणसँगै रास्वपामा रवि बालेन सङ्घर्ष नजानिदो पाराले देखिन थालेको भनिन्छ। चीन पनि बालेनसँग खासै खुसी देखिँदैन। नेपालसँग सधैँ सुरक्षा चासो राख्ने चीनले यहाँ अमेरिकी प्रभाव बढेकोमा असन्तुष्टि राख्दै आएको छ। यस्तो बेला भू राजनीतिक सन्तुलन कसरी मिलाउन सक्ला रास्वपाले? अब कुरा गरौँ रास्वपाको महाधिवेशनको सङ्केतका विषयमा। रास्वपाको पहिलो महाधिवेशनमा आन्तरिक सङ्घर्ष देखिन पनि सक्छ, किनभने स्थानीय तह, जिल्लादेखि प्रदेश अधिवेशनसम्म काहीँ न काहीँ यसको झल्को देखिन थालेको छ। सुरुदेखि पार्टीमा काम गरेकाहरू हार्दै पार्टी छोड्ने ठाउँसम्म पुगेका छन् केही। कोशी प्रदेशमा नेतृत्व चयनको विषयमा देखिएको असन्तुष्टि होस् या बागमती प्रदेशमा उम्मेदवारी व्यवस्थापनलाई लिएर उठेको प्रश्न, यी सबैले पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धाको रूपमा विवादकै शैलीमा आकार लिन थालेको देखिन्छ। कतिपय नेताहरूले प्रत्यक्ष रूपमा असन्तुष्टि व्यक्त गर्छन् त कतिपय सङ्गठनभित्र आफू उपेक्षित भएको अनुभूति गरिरहेका छन्। पार्टीको स्थानीयदेखि जिल्ला र प्रदेश निर्वाचनसम्म आउँदा वास्तविक र नियतवश बालेन र रवि कित्ता भनेर विभक्त गरेको छ। यो नेपाली राजनीतिको तितो यथार्थ हो, अन्य राजनीतिक दलबाट सिकेको शिक्षा। कङ्ग्रेसमै हेऱ्यो भने गुटै गुटले काङ्ग्रेसलाई कहाँ पुर्यायो? धेरै टाढा जान पर्दैन। अहिले नै पनि विशेष महाधिवेशन र पुराना नेताका आफ्नै राजनीतिक गुट चलिरहेको छ, काङ्ग्रेस एउटै छैन। भदौ 23-24 पछि फेरिएको राजनीतिक परिदृश्यमा कङ्ग्रेस फुटको सङ्घारमा उभिएको छ।